अस्ति भर्खर साम्बाले नयाँ क्लब जोइन गर्नु भएपछि नेपालमा तहल्का मचेको थियो र अब फेरि प्रीति राई जोर्डन जाने कुराले भूकम्प आउला भन्ने डर भइरहेको छ। So hello everyone, welcome back to Footy Fever Nepal। आज म कुरा गर्दैछु हाम्रो नेपालको मेसी प्रीति राईको बारेमा। प्रीति राई एक यस्तो खेलाडी जसले सानै उमेरमा एकदमै धेरै सफलता पाइन्। आफू 16 वर्षको उमेर हुँदा नै सिनियर टिमबाट खेल्ने खेलाडी हुन् प्रीति राई। सफलता पाउन अरू नेपाली प्लेयर्सलाई 10 वर्षसम्म कुर्नु पर्यो भने कम समयमा सबैभन्दा चर्चित र लोकप्रिय बनेकी छिन् प्रीति राई। यो लोकप्रियता नेपाली वुमेन्स फुटबल फ्यानले त्यत्तिकै भने दिएको पक्कै होइन। जब उनी मैदानमा खेल्छिन्, साँच्ची नै उनीभित्र मेसीको गेम प्ले देखिन्छ। विशेष गरी the way she plays and the way she assist the ball is literally mind blowing के, माइन्ड ब्लोइङ। राजेन्द्र तामाङ कोच हुँदा उहाँले धरी प्रीति राईलाई तारिफ गर्दै भन्नुहुन्छ, प्रीति राईले पहिल्यै स्क्यान गर्छ, कुन प्लेयर कहाँ छ, कतिको स्पिडमा फाल्नुपर्छ, उनले पहिला नै जज गर्छ र नभन्दै उनको गेम नै सेम त्यस्तै छ। उनको जुन गेम छ, त्यो गेम नेपालमा मात्र सीमित नभएर बाहिर पनि जानुपर्छ है भनेर हामी सबै नेपाली फ्यान्सहरूको चाहना थियो र आज फाइनली त्यो चाहना, त्यो सपना हाम्रो पुरा भएको छ। साम्बा, अन्जिला, पूजा, रेखाको लिस्टमा अब प्रीति राई पनि थपिएको छ। हुन त पहिला नै हल्ला फैलिएको थियो कि अन्जिला र प्रीति राई एउटै क्लबबाट फुटबल खेल्छिन् भनेर, बट त्यो झुटो निस्कियो र यो पटक भने भ्रम नभएर सत्य साबित भएको छ। र यसको लागि भनेर फुटी फिभर नेपाल, गोल नेपाल, रुटिन अफ नेपाल बन्द, हाम्रो खेलकुद जस्ता विभिन्न मिडियाले धरी पोस्ट हालिसकेको छ। जोर्डनको कुरा गर्ने हो भने मेन्स फुटबल विश्वकप खेल्दैछन् र वुमेन्सको कुरा गर्ने भने जोर्डनको अल इतिहाद क्लब नम्बर 1 क्लब रहेको छ। यो क्लबको स्थापना 2018मा भएको थियो भने नाम चाहिँ सिक्स एट फुटबल एकाडेमी भनेर राखिएको थियो सुरुमा र हालसम्म 500 भन्दा बढी प्लेयर्सहरू विभिन्न ग्रुप स्टेजमा आबद्ध छन्। स्थापना भएको 4 वर्षपछि जब यो क्लबले जोर्डनको टप टायर वुमेन्स लिगमा प्रमोसन पाउँछ, तब यो क्लबले सुरुको नाम सिक्स एट फुटबल एकाडेमीलाई हटाएर इतिहाद क्लब राखेको रहेछ। त्यसको ठिक एक वर्षपछि यो club is the champion of Jordan Women's Pro League and the champions of Jordanian Saudi Club Championship। यति छोटो समयमा यति धेरै सफलता पाएको त्यो कुनै क्लब छ भने त्यो हो यो क्लब। अनि यति छोटो समयमा यति धेरै सफलता पाएको कुनै नेपाली प्लेयर छ भने त्यो हो प्रीति राई। उनले भने हिजो नै जोर्डन जानको लागि खेलकुद विभागसँग अनुमति मागिसकेको रहेछ। अबको ठिक एक महिनापछि एएफसी वुमेन क्लब च्याम्पियनसिप सुरु हुँदैछ र अब हामीले प्रीति राईलाई सुरुमा त्यो टुर्नामेन्टमा देख्नेछौँ इतिहादको जर्सीमा। मलाई लाग्छ प्रीति राईको फ्यान्सहरूको भुइँमा खुट्टा पक्कै पनि छैन र every Nepali women's football fans must be feeling proud of her। ढिलै भए पनि हाम्रो प्रीति राईलाई विश्वमा चम्किने ढोका भने खुलेको छ। आउनुहोस्, जुन सपोर्ट हामीले उनलाई नेपालमा दियौँ, अब दिने पालो इतिहादको लागि। जाँदा जाँदा उनलाई सबैले बधाई दिन भने नबिर्सिनु होला है, नत्र फेरि फुटबलले पनि सराप्ला नि तपाईँहरूलाई। Follow for more updates।